यहाँ बाटो छैन, तलबाट गए मात्रै हो, नत्र भने यहाँ चाहिँ काम तीव्र गतिमा हुँदैछ। यो छ अवस्था यहाँको तल्लो साइडबाट, त्यही भएर सवारी साधन कुद्न नदिएको अवस्था हो। यो कुनामा जाम भइरहेको अवस्था छ यहाँ। यहाँ पुरै पर्खाल लगाएर यो पर्खाल जोडिएको पछाडि अनि बल्ल पुरेर बल्ल चाहिँ नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। यो सुर्यविनायक चोक, सुर्यविनायक चोकको यो बिचको भाग सबै कालोपत्रे भइसकेको छ दर्शकवृन्द। अलिकति केही समय पछाडि हामी आएका छौँ यो सडकको अवस्था के छ भनेर अपडेटको लागि। यहाँ सडकको अवस्था यस्तो छ अहिले। सडकमा कालोपत्रे गरिसकिएको छ, साइड लेनमा काम हुन बाँकी छ भने अन्य कामहरू चाहिँ भइसकेको छ। यो बिचको भागमा कालोपत्रे भइसकेको छ र सवारी साधन पनि कुदिरहेको छ। हजुरले देख्न सक्नुहुन्छ सडकको अवस्था। जुन जाम हुने यो सडक हो त्यो चाहिँ कालोपत्रे भइसकेको अवस्था छ। यसरी चाहिँ काम हुँदैछ तीव्र गतिमा। र केही समय अगाडि आउँदाखेरि यो ठाउँमा काम हुँदै थियो भर्खरै भने अहिले कालोपत्रे भइसकेको छ। अब साइड लेनमा काम हुन बाँकी छ। साइडतिर अब काम गर्दै गरिएको अवस्था छ भने यहाँ पनि अब कालोपत्रेको लागि काम गर्न थालिएको छ। यो तरिकाले चाहिँ काम हुँदैछ। यो सडकको कालोपत्रे हजुरहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। सडकमा हुँदै गरेको कामको अवस्था। यो जगती चोकमा पनि काम हुँदैछ। यो काम बाँकी छ अगाडिको, त्यसैले सवारी साधन यता छोडिएको छैन। यो सडकमा काम गर्दै गरेको अवस्था भएको कारणले सवारी साधन यो साइडमा पठाइएको छैन भने जगती चोकमा काम हुँदै गरेको अवस्था छ। यसरी काम हुँदैछ दर्शकवृन्द। मेसिनहरू राखिएको छ यसरी र कालोपत्रे सबैतिर भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो सडकको अवस्था। दुवै साइडबाट सवारी साधनहरू कुदिरहेको अवस्था छ। अहिले सडक बन्न बाँकी छ, त्यो भएको कारणले दुवै साइडमा सवारी साधनहरू कुद्ने गरेको देखिएको छ भने हामी पनि अब लेफ्ट साइडबाट जानेछौँ। यो लेफ्ट साइडबाट सवारी साधनहरू कुदिरहेको अवस्था छ भने अब यहाँदेखि अगाडि भने सडक चाहिँ बनेको छैन, काम हुँदैछ बिस्तारै, काम बनिसकेको छैन। यो सडकको अवस्था यस्तो छ। यहाँ पुल बन्दै गरेको अवस्था थियो, जगती भन्दा अलिकति अगाडिको जगती पुल यहाँ खनेको यस्तै खनेर राखिरहेको अवस्था छ। खासै यहाँ काम भएको छैन, धेरै समय भइसक्यो भने योभन्दा अगाडि पनि हामी जानेछौँ। सडकको अवस्था के छ, के भइरहेको छ।
भनेर हामी अगाडि बढ्दैछौँ। यहाँ सडक खनिएको पनि छैन भने पछाडि यहाँ काम हुन अझै बाँकी छ। साइड लेनमा काम गरिँदै गरेको अवस्था, सर्भिस लेनमा। यो सर्भिस लेनको काम सकिसके पछाडि बिचको काम हुनेछ। काम गर्दै गरेको अवस्था छ दर्शकवृन्द। बिस्तारै बिस्तारै काम हुँदैछ, तीव्र गतिमा काम हुन सकेको छैन। अझै मेन मेन ठाउँमा काम गरिँदै गरेको छ भने कति ठाउँमा काम सुरु भएको पनि छैन। यो तरिकाले काम हुँदैछ यो ठाउँमा। यो माटोहरू पुर्दै गरेको अवस्था छ यहाँ। यो सडकको लेभल मिलाउनको लागि माटो पुर्दै गरेको अवस्था छ। हामी अगाडि बढ्दैछौँ दर्शकवृन्द। साँगा भन्ज्याङमा बन्दै गरेको अण्डरपास ब्रिजको अवस्था के छ हामी हेर्दै नै छौँ। लगभग सकिसक्यो होला काम भन्ने चाहिँ मलाई लाग्छ, तर अवस्था के छ हामी भिडियो राख्ने नै छौँ। पछिल्लो अपडेट हजुरहरूले हेर्दै हुनुहुन्छ। यो सडकमा बन्दै गरेको सर्भिस लेन, सर्भिस लेनमा काम हुँदैछ अहिले, तीव्र गतिमा हुँदैछ। सर्भिस लेन कालोपत्रे भइसके पछाडि बिचको लेनमा काम हुनेछ। अहिले सर्भिस लेनको काम भइरहेको अवस्था छ।
यो माथिको सडकबाट चाहिँ सवारी साधन चलाइएको छ। तल्लो साइडको सडकमा चाहिँ सवारी चलाइएको छैन। हामी यो माथिको सडकबाट जाँदैछौँ। अवस्था के छ यो सडकमा हामी हेर्दैछौँ दर्शकवृन्द। धुलाम्मे सडक, कालोपत्रे हुन अलिकति गाह्रै हुने भयो यो सडकमा। अहिलेसम्म त कालोपत्रे भइसक्यो कि भनेको, यहाँ कालोपत्रे हुन अलिकति समय लाग्ने नै भयो। यो बर्खामा पनि होला कि नहोला थाहा भएन अझै, त्यो अवस्था छ। हामी जाँदैछौँ बिस्तारै। सडकमा के भइरहेको छ यो साइडमा। धुलाम्मे, पुरै धुलाम्मे है, धुलो धुलो उडेर। तल्लो साइडमा बाटो त्यस्ताको त्यस्तै छ, तर माटोहरू बोकेर माटो साइड लाउँदै गरेको अवस्था छ तल्लो साइडको बाटोबाट। भरे हामी चाहिँ अगाडि बढिरहेका छौँ। यहाँको अवस्था के छ, सडकको अवस्था हामी हेर्दैछौँ दर्शकवृन्द। यो माथिल्लो साइडको सडक, यहाँ बाटो छैन, तलबाट गए मात्रै हो, नत्र भने यहाँ चाहिँ काम तीव्र गतिमा हुँदैछ। यो छ अवस्था यहाँको तल्लो साइडबाट, त्यही भएर सवारी साधन कुद्न नदिएको अवस्था हो। यो कुनामा जाम भइरहेको अवस्था छ यहाँ। यहाँ पुरै पर्खाल लगाएर यो पर्खाल जोडिएको पछाडि अनि बल्ल पुरेर बल्ल चाहिँ यो सवारी साधन चलाउने बनाउन लागि छ। यसरी चाहिँ काम हुँदैछ दर्शकवृन्द। यो साँगाको अण्डरपास ब्रिज नजिकै साँगाको यो उकालोमा भन्दा पनि हुन्छ। यसरी चाहिँ काम हुँदैछ। अण्डरपास।
बनाइसकिएको छ भने यहाँ चाहिँ माटो भर्ने काम भइरहेको छ। यो वाल लगाइएको ठाउँमा माटो भर्नु बाँकी छ। यहाँ तीव्र गतिमा काम भइरहेको अवस्था छ। यहाँ अवस्था यस्तो छ। यहाँ सडकको अवस्था देख्न सक्नुहुन्छ दर्शकवृन्द। अफिस टाइममा अलिकति यात्रा गर्नु अलिकति सहज छैन, किनकि साँगुरो छ सडक चाहिँ। यो साँगुरो सडकमा यात्रा गर्नु गाह्रो छ, त्यो अवस्था छ। त्यो कारणले अलिकति समय मिलाएर चाहिँ यात्रा गर्नु होला भन्न चाहेँ। अर्को साइडमा यसरी बाटो बनिसकेको छ। पुरै धुलो धुलो छ सडकमा, धुलाम्ने सडक छ। र यो सडक खनिसकिएको छ अर्को साइडमा। पुरानो सडकमा सवारी साधन कुदाइएको छ भने यो जुन ठाउँमा जङ्गल थियो पहिला त्यो ठाउँमा चाहिँ कालो पत्रेको लागि तयारी अवस्थामा राखिसकिएको छ। सडकले स्वरूप लिँदैछ दर्शकवृन्द। त्यो भएको कारणले काम हुँदैछ बिस्तारै। काम हुन अलिकति समय लाग्छ, सजिलो छैन काम हुन। आज पानी पर्छ कि जस्तो छ यसो मेसो हेर्दा। हेरौँ कहाँसम्म सकिन्छ जानलाई। सडक चाहिँ अलिकति कालो पत्रे भइसकेको पनि धेरै देखियो भने यो ठाउँमा तयारी अवस्थामा छ, धेरै कामहरू भइसकेको छ भन्न चाहन्छु म। अब कालो पत्रेको काम गर्न बाँकी छ भन्दै यहाँबाट अगाडि बढिरहेको छु दर्शकवृन्द। भन्दै आजको यो भिडियोबाट म लोकदरे पनि बिदा हुन चाहन्छु। नमस्कार।